यहाँ बस्नु बुवा।
जिम्मा दिएपछि
दायाँ।
उमेर त अब 70 लाग्छ।
हजुरहरू?
म छोरो हो।
म पनि छोरै हो। हामी साडुभाइ साडुभाइ हो।
हिँड्न सक्ने भएदेखि त।
बोकम त अलिअलि त हिँड्नु।
एक्सर्साइज हुन्छ।
यसरी चाहिँ
त्यहाँ उचाल्नु है त्यहाँ।
जाँदा ए यो पहिला खुट्टा उतो भएर अब कुक्लो जाने बेला भएको।
चाबी बजेर पठाइदिए।
यो होइन हो 225।
ओ।
गरेर बस्नु फेरि अर्को
सदैव कोइराला जानु।
आमा यता है हजुर, पालो पालो है नाम कृष्ण।
अनि त्यो काटो उटो मिल्दैन।
भइसक्यो। भीमलाल हो।
एकछिन है।
भइसक्यो।
1610।
आउनु सक्नु होला।
907 त नि 900 कति?
7 919।
अनि बुढाको नाम के हो भने?
यद्यपि त्यसले कुनै प्रभाव पारेको छैन। नागरिक पार्टीको तर्फबाट धनप्रसाद घले हुनुहुन्छ भने समाजवादीको तर्फबाट अमृत बहादुर थापा र राप्रपा। अब नेकपालाई पनि गृह जिल्ला जुन प्रचण्डको गृह जिल्ला भएको कारणले जित्नै नेकपा, त्यसै गरी नेपाली कङ्ग्रेस, राष्ट्रिय नागरिकवादी र समाजवादी पार्टीको वडा अध्यक्ष पदको लागि उम्मेदवारी दिएर पासमा नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट पूर्णनारायण प्रधान हुनुहुन्छ, समाजवादी पार्टीबाट विकल महतो हुनुहुन्छ। समग्रमा भन्ने हो भने चितवनमा 13,000। सोह्रको लागि अलिकति बढी रूपमा चासो र चर्चाको रूपमा पनि हेरिएको छ। मलाई लाग्छ यहाँ नेकपाका अध्यक्ष।
कति मत झऱ्यो अहिले?
211 झऱ्यो।
कति कुल सङ्ख्या कति?
कपिलजीलाई बाहिर पठाइदिनु। शारदा भण्डारी।
भेट्दैन, अहिले दारी फुल्यो, पहिला फुलेको थियो नि।
यो यहाँ अगाडि
बहादुर दाहाल क्याम्पस।
यहाँ अरू अब यो एका घर हो, नभएदेखि त्यो मतदान हो कि
उहाँहरूको
आइको कता छ?
किन त्यहाँ तपाईँकोमा लाइन रहेछ, अन्त त कहीँ छैन।
त्यो पुरै क्लियर गरेर त गाडी पनि त्यहाँदेखि भित्र पर्न नदिने, त्यो मतदाता परिचय पत्र भएको मान्छे मात्रै भित्र छिर्ने हो क्या। त्यहाँ सबै यहाँ कम्प्लेन भइरहेको, तिमीहरू के काम गर्छ यार? यो सबै मतदानहरू भइरहेछ सर, शान्तिपूर्ण सर। अहिलेसम्म टोटल केटाहरूले केटा मान्छेलाई केटाले सर्च गर्ने अनि केटा मान्छेलाई केटीले सर्च गर्ने। यो चाहिँ हामीले चाहिँ तीन चरण यसको सुरक्षाको सन्दर्भमा हामीले चाहिँ तीन चरणमा वितरण गरेर हामीले चाहिँ प्रत्येक चरणको चाहिँ विशेष खालको चाहिँ सुरक्षा योजना बनाएर परिचालित भएका थियौँ। र अहिलेको चरण भनेको हामीले चाहिँ निर्वाचनको पहिलो चरण मतदानभन्दा अगाडिको चरणलाई हामीले चाहिँ सक्सेसफुल्ली कम्प्लिट गरेर अहिले मतदान हुँदै गर्दाको चरण अहिले चलिरहेछ। यसमा चाहिँ यो मतदानसँग सम्बन्धित भन्दा पनि असम्बन्धित चिजहरूले यसको चाहिँ सुरक्षामा चुनौती पुर्याउन सक्ने हुनाले हामीले ती तत्त्वहरूतर्फ, ती चिजहरूतर्फ हामीले चाहिँ अलिकति ध्यान आकर्षण गरेर हामीले सुरक्षा
कस्तो खालको सुरक्षा रणनीति अपनाएर चाहिँ चितवन प्रहरी अगाडि बढिरहेको छ?
यसमा चाहिँ हाम्रो के छ भने हामीले यसमा चाहिँ म्यानुअल र मेकानिकल, हामीले प्रत्येक मतदान केन्द्रहरूमा हामीले म्यानुअल त हाम्रो छँदैछ। म्यानुअलमा हाम्रो चाहिँ युनिफर्मधारी प्रहरी हुन्छ, सिभिल पोसाकको प्रहरी हुन्छ, रिजर्भ हुन्छ, चेक पोइन्ट हुन्छ, मोबाइल गस्तीहरू घुमिरहेको हुन्छ। र यसमा चाहिँ प्रहरीको त यति छ भने यसैमा चाहिँ सशस्त्र प्रहरीको हुन्छ र नेपाली सेनाको हुन्छ। हाम्रो तीन चरणका तिनवटा सुरक्षा निकायहरूले समन्वयात्मक ढङ्गले हामीले चाहिँ काम गरिरहेका हुन्छौँ। त्यो कारणले गर्दा अहिले चाहिँ जुन विगतमा र हामीले योभन्दा अगाडि चाहिँ हामीले जुन सुरक्षाको चुनौती हुन सक्ने भनेर हामीले आकलन गरेका थियौँ, त्यो यी हामीले चाहिँ तयार गरेका सुरक्षाका योजनाहरूले गर्दा यसलाई सबै हामीले चाहिँ विफल बन्यो र हामीले चाहिँ अहिले चाहिँ एकदम शान्तिपूर्ण तरिकाले मतदाताहरूले आफ्नो मताधिकारको प्रयोग गर्ने वातावरण अहिले बनिरहेछ।
मतदाताहरू के
उहाँहरूले चाहिँ यो सुरक्षाको हिसाबमा चाहिँ कुनै पनि समस्या नपरेको, अहिले चाहिँ निर्बाध रूपमा चाहिँ हामी चाहिँ मतदान दिन जान सक्ने वातावरण बनेको भनिराख्नु भएको छ उहाँहरू।
जस्तो सुरक्षा व्यवस्थामा तपाईँहरूलाई चाहिँ कठिनाइ अथवा केही त्यस्तो छ या छैन अहिले?
यसमा चाहिँ अहिले जुन यो मतदानलाई अहिलेको यो जुन उपनिर्वाचनलाई चाहिँ कुनै समूहहरूले चाहिँ यसलाई बहिष्कार गरिरहेको अवस्था पनि थियो र तिनीहरू नै हाम्रो लागि चाहिँ अलिकति चुनौती बन्छ कि भन्ने हामीले आशंका गरेका थियौँ।
हजुर।
तर हाम्रो यो सुरक्षा योजना जुन हामीले चाहिँ हिजो राति 6 बजीदेखि जुन हामीले सुरक्षा योजना लागू गऱ्यौँ, त्यसले गर्दा यो हाम्रो चाहिँ प्रत्येक वडाहरू हामीले सिल गरेका छौँ। त्यहाँ चाहिँ मतदाता परिचय पत्र र विशेष हामीले चाहिँ जिल्ला प्रशासन कार्यालयबाट चाहिँ जारी गरिएको चाहिँ यो पासहरू छन्, त्यो बाहेकका अन्य कसैलाई पनि कुनै पनि हैसियत राख्ने व्यक्तिहरूलाई पनि हामीले चाहिँ यो मतदानको केन्द्रभित्र प्रवेश गर्न नपाउने हामीले चाहिँ व्यवस्था गरेका छौँ। र यसमा चाहिँ विशेष गरी हाम्रो चाहिँ अहिले क्रियाशील राजनीतिक दलका कार्यकर्ताहरू, राजनीतिक दलका नेताहरूले पनि हामीलाई चाहिँ यसमा सहयोग गरेका हुनाले यो कार्य यो अवस्थासम्म आइपुग्नलाई हामीलाई चाहिँ सहज भइरहेछ।
यहाँ बाबुरी भित्रको छ, यहाँ बाबुरी भित्रको छ लाने।
यहाँ घाम भयो होला आमाहरूलाई भनेर
नाइ होइन, यहाँ बाबुरी भित्रको छ, त्यहाँ त आउँछ त्यहाँ।
यो फुच्चा फुच्चीहरू यता धेरै हरकत नगरिकन त्यहाँ थुपुक्क लाएर बस्ने।
भित्र गयो, भित्र गयो, जाऊँ। तपाईँको छोरा यहाँ छ, उही उहाँ छ। अहिले जानु त हिमालय।
त्यो बाटोमा त्यो मोटरसाइकल त्यहाँको बाटो।